दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला धरान 20मा निर्माणाधीन रहेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आइपुगेको छु र आज पनि यहाँ श्रमदान भइरहेको छ। धेरै दिदीबहिनीहरूको यहाँ उपस्थिति रहेको छ। स्पेसल दिदीबहिनीहरू यस अर्थमा किन भन्दाखेरि अहिले जति पनि यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क चाहिँ स्वतन्त्र दिदीबहिनीहरूको समूहलाई निर्माण गर्न चाहिँ दिएको छ, जिम्मा दिएको छ। त्यस कारणले अत्यधिक मात्रामा विशेष गरी स्वतन्त्र दिदीबहिनीहरूकै उपस्थिति ज्यादा रहेको हामी पाउँछौँ। र यो भित्र के के कामहरू भइरहेको छ त्यो पनि म जानकारी गराउन चाहन्छु। बरको बोट रोपिएको छ मजाले यहाँ। अहिले ढुङ्गा एउटा केही संरचना बन्दैछ यो भित्र। ल, यहाँनिर चाहिँ विशेष गरी यो पानी अमला रोपिएको रहेछ, कस्तो मजाले यहाँनिर। त्यसै गरी यो डाँडामा चाहिँ भुइँचम्पा रोपिएको छ। यो भुइँचम्पा विशेष गरी यो औषधीय गुण नै हुन्छ यहाँनिर। यो यसको यहाँनिर यो डाँडामा चाहिँ रोपिएको छ भुइँचम्पा। स्वामीको रुख रोपिएको छ यहाँ चाहिँ। मजाले यहाँ खोला बगिरहेको छ सानो मजाले। यहाँ काम भइरहेको छ, नियमित रूपमा श्रमदान भइरहेको छ। आरोप आयो, आरोप। आरोप आयो। यो चाहिँ माछा पोखरी। हेलो, नमस्ते, जय श्रमदान।
नमस्कार, जय श्रमदान। हामी त यसरी दालमोट चिउराहरू बोक्दैछौँ माथि यही त पछि खानु पर्यो। हाम्रो ज्येष्ठ नागरिक हाम्रा बाजे बजैहरूले के हालेको हालेको हुनुभयो।
दालमा चिउरा।
झन्डै मुन्टो पुऱ्याइदिने नि दिदीले।
ल, त्यसै गरी चाहिँ यो बालुवा माथि लाँदै हुनुहुन्छ। अहिले यो ज्येष्ठ नागरिक पार्कको दृश्यमा यसलाई देखाइरहेको छु। अहिले यहाँनिरको जुन संरचनाहरू निर्माण हुने क्रम जारी रहेको छ। यहाँको भूगोल जस्तो छ, यो भूगोललाई कुनै पनि मेसिनहरू अथवा जुन अहिलेको अत्याधुनिक उपकरणहरू प्रयोग नगरिकन नै यो जस्तो छ त्यसै संरचनामा, जस्तै भूगोलमा यहाँ संरचनाहरू निर्माण हुने भन्ने डिजाइनरको कुरा आएको छ र त्यही अनुसार काम भइरहेको छ। यहाँ जस्तो थियो त्यस्तै हो। यहाँनिर मूल बाटो चाहिँ निकालिएको छ अहिले। यो मूल बाटो हो। यो मूल बाटोदेखि जति पनि जस्तो थियो त्यस्तै संरचनाहरू चाहिँ होइन, के अरे भूगोल छ, त्यस्तै भूगोलमा यो संरचना निर्माण हुने सुरु भइसकेको छ। यस्तो सुन्दर तरिकाले बन्दैछ ज्येष्ठ नागरिक पार्क। यस्तो राम्रो वातावरणमा बन्नेछ, जो चाहिँ भावी पुस्ताको लागि, जो चाहिँ आउने पिँढीहरूको लागि भन्दा पनि अहिले जुन जाँदै गरेका पिँढीहरूको लागि यो मनोरञ्जन गर्ने एउटा पार्क बन्दैछ। यस्तो मजाले यहाँ पानी बग्छ। यसको संरचना अत्यन्तै सुन्दर बन्नेवाला छ। यस्तो ठाउँमा काम भइरहेको छ अहिले, नियमित रूपमा श्रमदान भइरहेको छ। ज्येष्ठ नागरिक पार्क, ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यसरी पानीको मूल जताततै छ। यो पानीको मूल मजाले यहाँ बगिरहेको छ र यो बगिरहेको पानीको स्रोतलाई यसरी कुलो बनाएर अन्यत्र गइरहेको छ र यही पानीलाई सदुपयोग गरेर अन्य केही संरचना पनि बन्नेवाला छ भन्ने हामीलाई जानकारी गराउनु भएको छ। अब यसमा के के बन्नेछ हामी थप अरू पनि हामी अपडेट रहन्छौँ। योभन्दा अगाडि यो ठाउँ अत्यन्तै घारी थियो, झोर घारी थियो। यो घारीले पूर्ण रूपमा चाहिँ फाँडेर यसको संरचना चाहिँ अहिले यो जुन तयारी गरिँदैछ।
यसरी अहिले ज्येष्ठ नागरिक पार्क धमाधम निर्माण हुने क्रम जारी रहेको छ। साह्रै सुन्दर तरिकाले बन्नेवाला छ। यहाँनिर यसरी यो वृक्षारोपण गरिएको रहेछ। यहाँ विभिन्न प्रजातिका फुलहरू, बोट बिरुवाहरू चाहिँ यसरी रोपिएको छ। यहाँनिर ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा अत्यन्तै सुन्दर तरिकाले रोपिएका छन् यहाँनिर।
अन्त यो ढुङ्गा छ, यो ढुङ्गा साह्रै सुन्दर तरिकाले रहेको छ। यो ढुङ्गाको छेउमा काम निरन्तर चलिरहेको छ। यहाँ पानी कललललल बगिरहेको छ। कल्पना गर्नुहोस् अबको जुन यो ज्येष्ठ नागरिक पार्क कस्तो बन्दैछ भन्ने कुरा त्यसै पनि अनुमान गर्न सकिन्छ, कल्पना गर्न सकिन्छ। साह्रै नै अत्यन्तै सुन्दर तरिकाले बन्नेवाला छ र निरन्तर जारी रहेको छ। ज्येष्ठ नागरिक पार्कभित्र मजाले एउटा खोलाको बोट पनि रहेछ। केरा यसरी फलेको छ मस्तले, साना साना दुईटा अन्य यसको बोट पनि रहेको छ।
यो ठाउँ अत्यन्तै हरियाली, सिमसाग पनि रोपिएको छ। यो ठाउँ पानी प्राकृतिक रूपले उम्रेका जुन जरुवा पानी छ, जरुवा पानीको मुख्य स्रोत पनि रहेको छ यो ठाउँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। यहाँ केही एउटा संरचना चाहिँ निर्माण हुँदैछ। अहिले यहाँ यताबाट पनि यसरी सानो एउटा बाटो बनेको छ, बनाइएको छ साह्रै सुन्दर तरिकाले। अहिले यहाँ शीतल दिने रुखहरू पनि जताततै छन्। साह्रै सुन्दर बन्नेवाला छ अबको दिनमा यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कदेखि ठ्याक्कै छेउमा रहेको कटेजहरू छन्, जो चाहिँ क्यान्टिन रहेको छ। यसकै छेउमा चाहिँ बन्न लागेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको दृश्य मैले देखाइरहेको छु। अत्यन्तै सुन्दर बन्नेवाला छ है। अझै यहाँ यसको संरचनाहरू निर्माण हुने क्रम जारी नै रहेको छ। म यहाँहरूले जानकारी गराउन चाहन्छु। अत्यन्तै शीतल, सुन्दर र ज्येष्ठ नागरिक जो चाहिँ 70 वर्षदेखि माथिका ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, उहाँहरूको मनोरञ्जन गर्नका लागि बनिँदै गरेको यो पार्क हो। यो चाहिँ विशेष गरी आर्थिक दाताहरूको आर्थिक संयोजन र श्रमदाताहरूको श्रमदान मार्फत चाहिँ निर्माण हुँदै गरेको र यस अर्थमा यो ऐतिहासिक रहनेछ। जुन स्वतन्त्र दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूकै टिमले चाहिँ यसको नेतृत्व गरिरहनु भएको छ र उहाँकै टिम मार्फत यो चाहिँ बन्दैछ र बन्ने क्रम जारी नै रहेको म यहाँहरूले जानकारी गराउन चाहन्छु। र धरान त्यसै पनि श्रमको उद्गम भूमि, त्यसै पनि श्रमदानको सहर भनेर चिनिने यो धरानमा अर्को एउटा ऐतिहासिक रूपमा बन्दै गरेको यो संरचना पनि हो। जुन चाहिँ स्थानीय सरकारको परिकल्पनामा कहीँ पनि यस्ता खालको संरचनाहरू निर्माण भएको छैन नेपालको इतिहासमा। जुन चाहिँ धरानका मेयर हर्क साम्पाङ स्थानीय सरकारका सरकार प्रमुखको परिकल्पनामा यो बन्दैछ र यसमा पनि कुनै खालको त्यसो सरकारी बजेटहरू चाहिँ यसमा लगाइएको छैन भन्ने कुरा आएको छ। र जे जति छ सबै स्थानीय श्रमदान र आर्थिक दाताहरूको आर्थिक संयोजनमै यो निर्माण हुन्छ र पुरा हुन्छ। र पछि यो पार्क बनिसकेपछि यो पार्कमा जति पनि प्रवेश गर्न आउने ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई पूर्ण रूपमा प्रवेश चाहिँ निःशुल्क गरिनेछ भन्ने कुरा पनि पूर्व घोषणा गरिएको छ। र यो बनिसकेपछि कस्तो संरचना हुन्छ र के कति मात्रामा
यसले पर्यटन विकासमा टेवा पुग्छ भन्ने कुरा अझ पनि हेर्न बाँकी नै छ। र पछि यो जति पनि श्रम संस्कृति पार्क, त्यसै गरी यो ज्येष्ठ नागरिक पार्क छ, जसरी श्रम संस्कृति पार्क बनेर यसको अपडेटहरू हामीले दिइरहेको छौँ, यसरी नै यसको पनि अवस्थाबारे हामीहरूलाई अपडेट गराइ नै रहनेछौँ भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।